केन्द्रीय सदस्यहरू र सचिवालय सदस्यहरू समेत हुनुहुन्छ, उहाँहरूलाई पनि यथास्थानमै आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरी उपत्यका प्रदेशका उपाध्यक्षहरू आउनुभएको।
धन्यवाद। कार्यक्रम सञ्चालक काठमाडौँ अडान काठमाडौँका उपाध्यक्ष चिन्तामणि अधिकारीज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथिको रूपमा पाल्नुभएका नेपाल अडिटर एसोसिएसन अडान केन्द्रका अध्यक्ष बद्री प्रसाद भट्टराईज्यू, त्यसै गरी आजको यो करले बजेटले गरेको करका दर र एमआरपीको विषयमा स्रोत व्यक्तिको रूपमा उपस्थित हुनुभएको छ हाम्रो रोशन सापकोटा, वरिष्ठ चार्टर्ड एकाउन्टेन्ट हुनुहुन्छ उहाँ। त्यसै गरी यो हलमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण नेपाल अडिटर एसोसिएसन केन्द्रका पदाधिकारीजी, सदस्य लगायत त्यसै सचिवालय कमिटीका सचिवालयका सदस्यज्यूहरू, नेपाल अडिटर एसोसिएसन उपत्यका प्रदेशका विभिन्न पदमा आसीन पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, त्यसै गरी अरू काठमाडौँ, ललितपुर, भक्तपुर जिल्लाबाट पाल्नुभएका अडानका सम्पूर्ण सदस्य तथा पदाधिकारी तथा सदस्यज्यूहरू, त्यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका लेखासँग सम्बन्धित लेखापाल तथा संस्थाका प्रतिनिधिज्यूहरू लगायत हाम्रो यो कार्यक्रममा मिडियाको तर्फबाट देव सञ्चारका अध्यक्ष देव अधिकारीज्यू लगायत सम्पूर्ण उपस्थित, मैले नाम कसैलाई छुटाएँ भने पनि उपस्थित सम्पूर्ण महानुभावहरूलाई म एकमुष्ट सम्झेर हार्दिक नमन गर्न चाहन्छु। काठमाडौँ जिल्ला अडान काठमाडौँ जिल्लाको तर्फबाट यहाँहरूको गरिमामय उपस्थितिलाई विशेष धन्यवाद र स्वागत गर्दै यो आजको कार्यक्रममा मैले धेरै कुराहरू भन्नुभन्दा पनि हामीले काम गर्ने सिलसिलामा अडिटर र एकाउन्टेन्टहरूको बिचमा जुन खालको करका कुराहरू, अहिलेको कर प्रशासनका कुराहरू, अहिले जुन बजेटद्वारा गरिएको छ त्यसलाई काम गर्ने सिलसिलामा सहज बनाउनको लागि आज हामीले एउटा यो वार्षिक कार्यक्रम अनुसार हामीले नियमित रूपमा गर्ने कार्यक्रममध्ये यो हाम्रो कार्यक्रम हो। यसको लागि यहाँहरू उपस्थित भएर यो लामो समय छैन, एउटा संस्थाले आयोजना गरेको हुँदा हामीले थोरै यो पहिलो सेसन अलिकति तपाईँको यो फर्मल्ली गर्नुपर्ने हुन्छ, यहाँहरूले अन्यथा नमानिदिनु होला भन्दै म पुनः सम्पूर्ण उपस्थित महानुभावहरूमा हार्दिक धन्यवाद गर्दै स्वागत गर्दै बिदा हुन चाहन्छु। हवस्, धन्यवाद।
तपाईँ हाम्रो बिचमा सधैँ लेखासँग र लेखा परीक्षणसँग, वित्तीय विवरणसँग, एकाउन्टिङ अडिटिङ स्ट्यान्डर्डसँग सम्पूर्ण चाहिँ सधैँ सहयात्रा गर्ने वरिष्ठ चार्टर्ड एकाउन्टेन्ट रोशन सापकोटाज्यू, यसै गरी आज यो कार्यक्रममा उपस्थित हुनुभएका अडानका पदाधिकारीज्यूहरू, केन्द्रीय पदाधिकारीज्यूहरू हुनुहुन्छ, प्रदेशका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, जिल्लाका पदाधिकारी सहित सदस्यज्यूहरू र यहाँ आजको यो तालिममा उपस्थित हुनुभएका सम्पूर्ण लेखा व्यवसायी मित्रहरूमा म अडान केन्द्रीय समितिको तर्फबाट यहाँहरूलाई नमस्कार भन्न चाहन्छु, हार्दिक अभिवादन व्यक्त गर्दछु। आदरणीय मित्रहरू, 82-83 को जुन बजेट भर्खरै 15 गते चाहिँ प्रकाशित भएको छ, हामी अडिट पेसामा लेखा व्यवसायमा लाग्ने सम्पूर्ण व्यक्तित्वहरूलाई बजेट सिद्धिनु पाएको छैन, फोन गरेर के भयो हजुर, के भयो हजुर भनेर हामीलाई चाहिँ सम्पूर्ण लेखा चाहिँ क्लाइन्टहरूले हामीलाई चाहिँ फोन गरिरहने। यही परिप्रेक्ष्यमा आज यो काठमाडौँ जिल्लाले एमआरपीसँग रिलेसन, एमआरपी सम्बन्धी टपिक र 82-83 को आय, 83-84को आयकर, अन्तशुल्क, भ्याट, यसमा भएका चेन्जेसहरूको बारेमा जुन यो दुईटा सेसन राखेको छ, यो अत्यन्त महत्त्वपूर्ण सेसन छ। यसो भएको हुनाले मैले यहाँलाई धेरै टाइम यहाँ नलिकन यो सेसन सुरु गर्न चाहिँ गर्न के अरे उहाँले गर्नुहुनेछ। हामीले चाहिँ ज्ञान हासिल गर्नुपर्छ। उनीहरूले पढाइमा कहिले पनि सिक्दैन, हामी बाँचुन्जेल पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ। अझ यो लेखा व्यवसायमा लाग्ने साथीहरू, अडिटर साथीहरूको त सधैँ नपढ्यो भने लाइसेन्सै नवीकरण नहुने, सिपी तालिम लिएन भने लाइसेन्स नवीकरणै नहुने र कम्तीमा पनि पहिला यो संविधानले प्रेस्क्राइब गरेका 31-32वटा ऐन तथा नियमावलीहरू सधैँ अडिटरले जान्नुपर्ने, यी सब कुराले गर्दाखेरिमा आजको यो महत्त्वपूर्ण सेसन जुन काठमाडौँले आयोजना गरेको छ, यहाँहरू अत्यन्त भाग्यशाली हुन्छ, किनभने फर्स्टमै आएर ट्रेनिङ लिने जुन यहाँको अवसर प्राप्त भयो। यो आयोजना गर्ने काठमाडौँ जिल्लालाई पनि म अडान केन्द्रको तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु। र यहाँ सहभागीहरूले पनि आज रोशन सापकोटासँग जे पनि सोध्न यहाँले सोध्न सक्नुहुनेछ। अहिले भर्खर तपाईँको चाहिँ एमआरपीमा देखिएका समस्याहरू, अब एउटा मात्रै म उदाहरण भन्छु। यहाँ आउँदाखेरि मैले सुटको कपडा 1000 रुपियाँमा आइपुग्छ इम्पोर्टरले ल्याउँदाखेरिमा, तर चाहिँ तपाईँको हामीले बजारमा गएर किन्दाखेरिमा 5000 हुन्छ। अब यो बिचको डिफ्रेन्समा चाहिँ एमआरपी कसरी राख्ने, यस्ता समस्याहरू छन्। यो पनि रोशन सापकोटाहरूलाई सोध्नु होला। सुट पसलमा सुन पाउने 5000 मिटर हुन्छ, इम्पोर्टर कहाँ आउँदाखेरिमा 1000 रुपियाँ मिटरमा आएको छ, भनेपछि 4000 बिचको ग्याप छ। यो कुरा कसरी सम्बोधन गर्ने भन्ने पनि यहाँहरूले सुन्नु होला। त्यसै गरी अहिले आयकर ऐन, भ्याट ऐन, अझ शिक्षा, अहिले चाहिँ तपाईँको स्कुलमा तपाईँको हामीले अडिट गर्दाखेरिमा जतिसुकै जे बाटो लिए पनि त्यसलाई 3% दिनुपर्ने भन्ने कुरा छ। त्यसमा पनि क्लियर हुनको लागि उहाँसँग सिक्नको लागि म हार्दिक अनुरोध गर्दछु। र यहाँ आज जति एक दिनको तालिममा सहभागी हुने साथीहरूलाई म चाहिँ मैले नजानेका कुराहरू तपाईँले पढेर चाहिँ मलाई म सोध्छु फोन गरेर हाम्रो मलाई भनिदिनु होला भन्ने कुराहरू पनि राख्दै आजको यो महत्त्वपूर्ण सेसन मा चाहिँ उद्घाटन गर्न आज प्रमुख अतिथि रूपमा मलाई यहाँ बोलाउनु अडान काठमाडौँ जिल्ला कार्य समितिलाई फेरि पनि हार्दिक धन्यवाद ज्ञापन गर्दै यहाँको आजको यो सेसन अत्यन्त फ्रुटफुल होस् भन्ने शुभकामना सहित आफ्नो भनाइ यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय अडान।
करका दरहरू घटाएको छ। तपाईँले सुन्नुभयो होला, स्यालेरी लाग्ने व्यक्तिको करको दर घट्यो भन्ने विभिन्न मिडियामा सुन्नुभएको होला। तर कर घटाइरहँदाखेरि कर फेरि उठाउनु पनि पर्ने सरकारलाई बाध्यता छ। त्यो भएको भएर यति धेरै छुट लिएर आएको छ कि सायद 5-7 वर्षको यतापट्टिको सबैभन्दा छुट बढी आएको बजेट यही नै हो। छुट के केमा दिएको छ भन्ने विषयमा हामी चर्चा गर्दैछौँ। पहिलो छुट दिएको छ जेनजी आन्दोलनको क्रममा भएका क्षतिको विषयमा। त्यसको लागि छुट किन दियो भन्दा स्टोभ जलेको थियो, भवन जलेको थियो, गाडी तोडफोड भएका थिए, फर्निचर जलेका थिए, जति पनि जलेका छन्, व्यवसायका जलेका छन् भने तपाईँहरूले त्यसलाई व्यवसायमा खर्च लेख्न पाउने गरी चाहिँ प्रावधान लिएर आएको छ, छुट दिएको छ। यसको केही प्रक्रिया छन्, त्यो प्रक्रियाहरू सरकारले अझ बनाउँदै जान्छ, कार्यविधि बनाउँदै जान्छ। तर उद्देश्य के छ भन्दा ती खर्चहरूलाई चाहिँ छुट दिने उद्देश्य छ। त्यस्तै गरेर दोस्रो कुरा चाहिँ के छुट दिएको छ, म छुटकै विषयमा छु। कसैको यो विद्यालय छ, कूटनीतिक निकाय छ, साझेदार छ, नेपालीमा लगानी गर्ने घरबासिन्दा व्यक्ति छन् भने उहाँहरूको लागि पनि टिडिएस मात्र काटिएको हकमा चाहिँ होइन, टिडिएस मात्र तिरेर कहाँ हुन्छ, पुरै ट्याक्स तिर्नुपर्छ भनेर कर कार्यालयले विभिन्न चपेटा दिइरहेको, विभिन्न करका एसेसमेन्ट गरिरहेको अवस्थामा चाहिँ यस्ता व्यक्तिहरूलाई चाहिँ फेरि कर नतिरे पनि टिडिएस काटेको छ भने त्यो टिडिएसलाई नै हामी मान्छौँ भन्ने हिसाबले छुट लिएर आएको छ। यो हाम्रो व्यवसायसँग त्यति नचाहिने भएर मैले यसलाई चाहिँ स्किप नै गरेँ। अब अर्को पाटो छ, अब तपाईँहरूको इन्सुरेन्सकोमा काम गरिरहनु भएको छ, इन्सुरेन्स एजेन्ट हुनुहुन्छ भने इन्सुरेन्स एजेन्टलाई के थियो भन्दा 15% ट्याक्स कट्थ्यो पहिला। 15% भनेको चाहिँ कमिसनमा, जस्तो इन्सुरेन्स गर्यो भने इन्सुरेन्स कम्पनीले इन्सुरेन्स गरे बापतमा उहाँलाई कमिसन प्रदान गर्थ्यो। हाम्रो भ्याटको छुट, आयकरको छुट, अन्तशुल्कको छुट सबै छुट भइसकेपछि अब हामी स्पेसली ट्याक्समा चाहिँ के के परिवर्तन लिएर आएको छ भन्ने विषयमा। हजुर, के को अन्तशुल्कको छुट त भयो, अन्य कुरा त छुट छ त्यसमा पनि। तपाईँले विवरण बुझाउनु भएको छैन या अन्तशुल्क तिर्नु भएको छैन भने अथवा नवीकरण गर्नु भएको छैन भने तिनै तहमा छुट छ। ओके, अब यसपालिको बजेटले पहिलो चेन्ज गरेको भनेको यो ट्याक्सको दरमा है। ट्याक्सको दरमा चेन्ज गर्दाखेरिमा 10 लाखसम्म 1% ट्याक्स छ। त्यस्तै कि 10 देखि 15 लाखसम्मको कुरा गर्नुपर्छ भने 10% छ। पहिला चाहिँ 5 देखि 7 लाख थियो। 10 देखि 15 लाखको बिचमा आमा व्यवसायले गर्छ भने 10 लाखसम्म 1% तिर्यो भने त्यो बिचमा चाहिँ 50,000 रुपियाँ चाहिँ जुन हुन्छ 5 लाखको, त्यो 10% तिरे पुग्छ भनेको छ। 15 लाखदेखि 25 लाखसम्म 20% छ। त्यस्तै गरी 25 लाखदेखि 40 लाख कमाउनेको लागि चाहिँ 27% र 40 लाखभन्दा पनि माथि कमाउनलाई चाहिँ यसको लागि 29% ट्याक्स लाग्छ। यो अवस्था पहिला कम्पेयर गर्यो भने 50 लाखभन्दा माथि कमाउने व्यक्तिले 39% ट्याक्स तिर्नुपर्ने अवस्था थियो। अब नेपालको सन्दर्भमा थोरै एनालाइटिक्स कुरा गर्दाखेरिमा चाहिँ यो पैसाको रकम हेर्दा 10 लाखभन्दा बढी कमाउने व्यक्ति स्यालेरी खाएर कति मान्छे भयो? पहिलो क्वेसन, बढीमा 2 देखि 3% स्यालेरी खाएर है, अन्य व्यवसाय गरेर भनेको छैन, व्यवसायको लागि फरक कुरा छ, त्यति पनि छैन, एकदम राम्रो। अब यसले यो छुट दियो, ठिक छ। यसले गर्दा जसले समाजमा प्रभुत्व राख्न सक्छ, समाजमा अलिकति उहाँहरू 10 लाखभन्दा बढी कमाउने भनेको टेन्टेटिभ 1 लाख रुपियाँ महिनाको कमाउने व्यक्ति हो। अझ एसएसएफ पनि जोड्ने भने 1,25,000 रुपियाँ कमाउने व्यक्तिलाई छुट छ। तर कम कमाउने व्यक्तिको कुरा गरौँ, जसले चाहिँ 20,000, 15,000, 25,000 मात्रै कमाउँछ। नेपाली भनेको एभरेज नेपालीको मिनिमम तलब 19,550 रुपियाँ जुन तोकेको छ, त्यो पेरिफेरीमा कुरा गर्दा त्यो भनेको 70-80% को बल्क त्यहाँनिर हुन आउँछ नेपालीको, नेपालमै बसेर काम गरेको हकमा। र व्यवसायको हकमा त व्यवसायको कर लागि नै हाल्छ, त्यो अलग कुरा भयो। अब त्यस्तो अवस्थामा चाहिँ के गरेको सरकारले 5वटा थप कर लगाएको छ। यो चाहिँ छुट दियो हेर्दाखेरि यताबाट कर केन्द्रीय रूपमा सरकारलाई कमजोरी भयो, तर 5वटा कर बढी लगाएको छ, जसमा चाहिँ अब लाग्ने 5वटा नयाँ कर चाहिँ के के हुन् भन्दाखेरिमा चाहिँ आन्तरिक उत्पादन संरक्षण तथा प्रबन्धन शुल्क भनेर लगाएको छ। त्यो चाहिँ नेपालको उद्योगलाई प्रोटेक्ट गर्नको लागि इम्पोर्टेड सामानमा कर लाग्छ भनेर चाहिँ 5% देखि 15% त्यो सामानहरूको मूल्य बढ्नेवाला छ। त्यस्तै गरेर अर्को छ एकदमै पब्लिकलाई असर पार्ने कुरा। यो त अब गाडीमा इभीमा कर बढायो ठिक छ, अलिक गाडी चढ्ने मान्छे भनेका अलिकति नेपालमा एउटा जेनेरेसन होला भन्ने हिसाबले भयो, त्यो चाहिँ 10 लाख कमाउने होला भन्ने भयो, त्यसलाई त्यसले काउन्टर गर्यो भन्ने हिसाबले ठिकै छ। तर प्रमुख जनतालाई असर पर्ने कर तिनवटा बढाएको छ। पहिलो भनेको शिक्षामा 3% कर लगाइदियो, स्वास्थ्यमा 3% कर लगाइदियो र बिजुलीमा 5% भ्याट लगाइदियो। अब यसले चाहिँ डाइरेक्टली इफेक्ट पर्नेवाला छ लो इन्कम ग्रुपलाई, उहाँहरूलाई चाहिँ 3%, 3% र 5%, हेर्नुहोस् त लगभग 11% ओभरअलमा चाहिँ तिनवटा गरेर चाहिँ कर लागेको छ। अब तपाईँको एजुकेसनको बच्चा बच्चीको फी बढ्नेवाला छ, हस्पिटल जानुभयो, प्राइभेट हस्पिटल जानुभयो त्यहाँ तपाईँको एक्स्ट्रा कर लाग्नेवाला छ र त्यस्तै गरेर बिजुलीको बिल बढ्नेवाला छ। यो तिनवटा चाहिँ अबदेखि बढ्नेवाला छन्। यसले डाइरेक्टली चाहिँ बेनिफिट चाहिँ एउटा लेभलको मान्छेलाई मात्र दियो र कर चाहिँ अर्को लेभलको मान्छेमा थुपार्यो। यो चाहिँ कर जस्टिसको हिसाबले चाहिँ अलिकति राम्रो देखिँदैन।
के छ अलिकति अब इन्डस्ट्रीमा चाहिँ छुट दिएछ, यसमा चाहिँ लगाएको छ।
अब
अब यो जस्तो यो भयो नि, जस्तो श्रीमान श्रीमतीको हकमा के इन्डिभिजुअलै हुनुपर्ने कि
श्रीमान श्रीमतीले कपाल त लिन पाए, तर कपाल लिए भने उहाँको लागि 10 लाख भयो। कपाललाई कपाल भनेर लिए पनि 10 लाख भयो, इन्डिभिजुअल लिए पनि 10 लाख भयो। अब हामीले विचार गरेर इन्डिभिजुअल लिनु पर्यो, कपाल लिनु भएन छ 10-10 लाख दिने भन्ने छ।
इन्डिभिजुअल हो 10-10 लाख।
यसमा पनि एउटा सानो विवाद आइरहेको छ प्रधानमन्त्री कार्यालयमा, भोलिसम्म निरूपण गर्न, अहिलेसम्म चाहिँ 10-10 लाखै हो भनेको छ। ओके, अब यसपछि गएर व्यावसायिक छुटहरूमा अब मैले छिटो छिटो गर्छु, हामीलाई चाहिने कुरा मात्रै। पहिला पहिला के थियो भन्दा सरकारले एग्रिकल्चरमा कर लगाउँदिन लगाउँदिन भनेर एकदमै ठुलो ठुलो कुरा गरेको सुनिन्थ्यो। तर एग्रिकल्चर भने के त भन्दा जमिनबाट जे फल्छ त्यो मात्रै एग्रिकल्चर हो भनेर परिभाषा गरेको थियो। जमिनबाट निस्किने चिज मात्रै एग्रिकल्चर भन्थ्यो। अहिले आएर चाहिँ अलिकति आँट गरेर जमिनबाट निस्किने मात्र होइन, पशुपालन पनि एग्रिकल्चर हो, मत्स्यपालन पनि एग्रिकल्चर हो र मौरी पालन पनि एग्रिकल्चर हो भने चाहिँ यो खालको व्यवसाय गर्नलाई पनि करमा चाहिँ कर नलाग्ने गरी चाहिँ छुट दिएर आएको छ। अब यसमा चाहिँ तपाईँको एग्रिकल्चर व्यवसाय गरेर कसैले आम्दानी गर्छ भने त्यसमा चाहिँ व्यावसायिक रूपमा गर्ने व्यक्तिलाई चाहिँ 50% छुट छ। भनेपछि कसैले प्राली गर्छ भने 25% ट्याक्स तिर्दा 12.5%मा आयो। अब व्यक्तिगत रूपमा गर्छ भने त यसै पनि छुट छ भन्ने हिसाबले यसमा चाहिँ थपेको छ एउटा पोइन्ट। अब यसको मतलब तपाईँले कसैलाई सोर्स प्लानिङ गर्नुपर्ने छ भने एग्रिकल्चर इन्कम पनि एउटा बेस्ट अप्सन हुनसक्छ, कम कर तिरेर हाई सोर्स हुन्छ। अब हाम्रो ध्यानै सोर्समा जानुपर्छ है। मैले यो कुरा भनेर तपाईँलाई एउटा जानकारी गराउनु खोजेको। अब हाम्रो कन्सर्न नै कर कति तिरे भन्दा पनि मेरो सोर्स कति बन्यो भन्ने कुरो चाहिँ बढी इम्पोर्टेन्ट हुनेवाला छ अबका दिनहरू। त्यो भएर त्यो एङ्गलबाट हामीले सोच्नुपर्छ, कम कर तिरेर बढी सोर्स कसरी हुन्छ लिगल्ली, त्यो पाटो हामीले खोज्नुपर्छ भन्ने चाहिँ अबको सरकारको निर्देशन यो भएको देखिन्छ। त्यस्तै गरेर अर्को हाम्रो छ खर्चहरू व्यवसायमा के के कट्टी गर्न पाइन्छ, के के पाइन्छ भन्ने विषयमा चाहिँ एउटा परिमार्जन गरेको छ। अब मैले यसमा सर रिपिट गरेँ, तपाईँहरूको व्यवसाय गर्दै हुनुहुन्छ या तपाईँहरू एज अ अडिट प्रोफेसनमा या एकाउन्टिङ प्रोफेसनमा हुनुहुन्छ भने सरकारले 6वटा खर्च गर्नुभयो भने ट्याक्समा छुट दिँदैन थियो, त्यसलाई चाहिँ खर्च गरे पनि ट्याक्स तिराउँछ। 6 प्रकारको खर्च। पहिलो खर्च थियो पर्सनल खर्च, कम्पनीको नाममा हालेको सरकारले थाहा पायो भने त्यसलाई मान्थेन।
दोस्रो खर्च कुनै पनि जरिवाना तिर्नु भएको थियो भने त्यसलाई मान्थेन। ट्राफिकको जरिवाना होस्, कम्पनीको जरिवाना होस्, सरकारलाई तिरेको जरिवाना होस्, जेसुकै जरिवाना होस्, त्यो कम्पनीमा खर्च लेख्न पाइन्थेन। त्यस्तै गरेर त्यो बाहेकको केसमा चाहिँ कुनै पनि बिल नभएका खर्च छन् भने त्यसलाई पाइन्थेन, भ्याट बिल प्यान बिल नभएका खर्च छन् भने। त्यस्तै गरेर कुनै पनि तलब छ, स्टाफको तलब या ज्याला दिएका छौँ र प्यान नम्बर छैन भने मान्थेन, प्यान नम्बर नभइकन तलब ज्याला दिन पाइँदैन भन्ने व्यवस्था छ। त्यस्तै गरेर अर्को छ, 25,000 भन्दा बढीको तलब छ भने अनिवार्य रूपमा ब्याङ्क खातामा नै हाल्नुपर्छ, प्यान भयो भने प्यान त हुनै पर्यो, त्यो ब्याङ्क खातामा हाल्नुपर्छ भन्ने व्यवस्था थियो। त्यो सँगसँगै एउटा नयाँ व्यवस्था थियो, 50,000 भन्दा बढी कम्पनीको खाताबाट क्यास पेमेन्ट हुनु हुँदैन, कम्पनी झिकेर पनि हुनु भएन, कतै कसैलाई पैसा कम्पनीको खर्च 50,000 भन्दा बढी क्यासमा दिन पाइन्न भन्ने व्यवस्था थियो। अहिले त्यसलाई घटाएर 25,000 बनाएको छ। अब चाहिँ 50,000 होइन, 25,000 भन्दा माथिको कुनै पनि पैसा तपाईँले कम्पनीको पर्चेस गर्नुभएको छ, सम्पत्ति किन्नुभएको छ, खर्च गर्नुभएको छ, जेसुकै गर्नुहोस्, 25,000 भन्दा माथिको क्यास अलाउ छैन। यो चाहिँ ग्रे लिस्टमा परेको प्रभाव पनि हो। तपाईँको अब हेर्नुहोस्, जुन पसललाई क्यास जम्मा गर्ने रेस्ट्रिक्सन छ, क्यास लिने रेस्ट्रिक्सन छ, 5 लाखभन्दा बढीको ब्याङ्कमा क्यास जम्मा गर्दा इन्क्वायरी आउँछ। अब व्यवसायमा चाहिँ 25,000 रुपियाँ हुनेवाला छ है। अब नेक्स्ट आर्थिक वर्षदेखि लागू हुन्छ यो चाहिँ। त्यस्तै गरेर अर्को हामीलाई चाहिने पार्टमा एउटा नयाँ एउटा सेक्सन थियो जसले चाहिँ तपाईँले सेयर खरिद बिक्री गर्दाखेरि चाहिँ ट्याक्स तिर्नुपर्ने प्रावधान थियो कि त्यो हामीलाई अलिकति नचाहिएको हुनसक्छ, मैले सर्टमा भने सेयर खरिद बिक्री गर्दा जस्तो मानौँ मेरो बुवाको सेयर मलाई आइपुग्यो ट्रान्सफर भएर भने मैले कर तिर्नु पर्छ, चाहे त्यो डेथै भएर आएको होस् चाहे जेसुकै भएर आएको होस्, सेयर ट्रान्सफर हुँदाखेरि 50% भन्दा बढी सेयरको ट्रान्सफर भयो भने सरकारलाई त्यति बेला नै कर तिर्नुपर्ने व्यवस्था थियो। अहिले चाहिँ त्यसलाई अलिकति सहज गरिदिएको छ यो अहिलेको बजेटले। यसले के भन्छ भन्दाखेरिमा तपाईँले यहाँनिर आफन्तभित्र या आफ्नो परिवारभित्र मृत्यु भएको कारणले सेयर ट्रान्सफर गर्दै हुनुहुन्छ भने त्यस्तो व्यवस्था तब यो कर तिर्नु पर्दैन भनेर थपेको छ। र अर्को कुरा अलरेडी भएको कुरालाई एड्रेस गरेको छ। यहाँनिर हेर्नु भने करदाता सेवा कार्यालयहरू भनेर देशव्यापी रूपमा चाहिँ त्यसलाई खारेज गरेको छ। यसलाई बजेटको भाषणमा पनि यसलाई रेकर्डमा राखिएको छ। त्यस्तै गरेर अर्को हाम्रो यसमा एउटा कागज कर कार्यालयले कस्तो कागज हेर्ने त, कस्तो कागजलाई चाहिँ आधिकारिक मान्ने त भन्ने विषयमा चाहिँ अब चाहिँ बीजकलाई मात्र अनिवार्य कागज मान्ने भन्ने हिसाबको उनीहरूको निर्देशन देखिन्छ। बीजक चाहिँ पहिला चाहिँ व्यवसायको खर्च प्रमाणित गर्ने कागजात भन्ने शब्द राखेको ठाउँमा कागजातलाई हटाएर बीजक भन्ने शब्द राखेको छ। भन्नुको मतलब अब कागज भएर मात्र भएन, तपाईँको बिल नै हुनु पर्यो, भ्याट बिल र प्यान बिलमै फोकस गर्नु पर्यो भन्ने चाहिँ उसको निर्देशन छ। त्यस्तै गरेर अब अनलाइन बिलिङको सिस्टमको लागि चाहिँ अनलाइन बिलिङ गर्नको लागि 10 करोडभन्दा माथिका व्यवसायहरू अनिवार्य अनलाइन बिलिङमा थिए, त्यसलाई चाहिँ 10 करोड गरेको छ। तर पहिला चाहिँ 10 करोडभन्दा माथि अनलाइन भए तापनि त्यसको रेकर्ड इन्स्ट्यान्टली सरकारको वेबसाइटमा जान्थेन, अर्को प्यानमा जान्थेन। अहिले चाहिँ अब के हुन्छ भन्दा तपाईँ र मेरो बिचमा कारोबार भइरहेको छ, मैले तपाईँलाई बिल काटेर दिएँ भने 10 करोडभन्दा माथिको म व्यवसायी हो भने मैले बिल काटेको रेकर्ड तपाईँको प्यानमा उतिखेरै पुग्छ इन्स्ट्यान्टली। त्यसलाई भन्छ central billing monitoring system, CBMS भन्छ। CBMS मा पुग्नेवाला छ। त्यो भएको भएर अब बिल क्यान्सल गर्ने, बिल चेन्ज गर्ने, बिल यो गर्ने, बिल यो गर्ने भन्ने चाहिँ गाह्रो छ। त्यो अवस्था चाहिँ हामीले ध्यान दिनुपर्ने छ। 2% मात्र एक्स्ट्रा ट्याक्स लाग्छ भनेको छ, 20% र 2.5% र 13% लाग्छ। त्यस्तै गरेर 20 लाखभन्दा माथि 30 लाखसम्मकोमा चाहिँ 20%, 20% र 13% लाग्छ। त्यसपछि गएर 30 लाख 40 लाखदेखि माथिका केसमा जानुहुन्छ भने चाहिँ 95% ट्याक्स लाग्छ 40 लाखभन्दा माथिको केसमा। 50 लाखभन्दा माथिको केसमा चाहिँ 130% लाग्छ। यो बाहेक अर्को कस्टम ड्युटी 20% र 13% भ्याट एक्स्ट्रा लाग्छ। पुस मसान्तसम्म उहाँहरूलाई चाहिँ लागू हुने। त्यसपछि सेकेन्ड पार्ट छ स्थायी लेखा नम्बर लिएर करको दायरामा आएका, करको दायरामा चाहिँ छन्, प्यान नम्बर चाहिँ लिएका छन्, तर चाहिँ कारोबार केही गरेका छैनन्। उहाँहरूलाई चाहिँ बेकारमा खारेजी गर्न चाहनुहुन्छ भने चाहिँ किन दुःख दिने, 82 83को मात्रै गरे पुग्यो भनेर चाहिँ उहाँहरूलाई चाहिँ एउटा कारोबार नभएको, अब यो प्रमाणित गर्ने काम हाम्रो भयो, कारोबार नभएको भन्ने चाहिँ। अनि त्यसपछि हजुर 82 83 मात्र हाल्नु पुग्यो।
त्यो 82 मात्रै हाले पुग्यो है।
अनि त्यसपछि गएर खारेजीको स्वत खारेजीको प्रक्रियामा लान सकिनेछ भनेको छ। अनि त्यसपछि लास्ट छ स्थायी लेखा नम्बर लिएको, आय आर्जन पनि गरेको, कर विवरण बुझाउन बाँकी रहेको व्यक्तिले चाहिँ कर र स्वको 1% रकम एक्स्ट्रा तिरे पुग्छ भनेर यो चाहिँ कारोबार गरेको तपाईँको भन्सार लाग्ने हो, एमआरपीको आधारमा भन्सार लाग्ने होइन भन्ने नियम विद्यमान नियम। तर त्यसो भयो भने फेरि सर अन्डर इन्भोइसिङ कसरी रोकिन्छ त?
भन्ने क्वेसन आउँछ भन्दा यस्तो हुन्छ, सरकारको भ्यालुएसन मेथड मध्ये भन्सार ऐनमा चारवटा मेथडहरू प्रिस्क्राइब गरिएको छ। पहिलो भनेको वास्तविक मूल्यका आधारमा नै भन्सार लाग्छ। दोस्रो भनेको वास्तविक मूल्य भएन भने सिमिलर खालको वस्तुको वास्तविक मूल्य पनि हेरिन्छ। तेस्रो भनेको केही पनि नभएको अवस्थामा चाहिँ सरकारलाई बढी शङ्का लाग्यो, यो मान्छेको चाहिँ शङ्कास्पद रूपमा कारोबार गरिरहेको छ जस्तो लाग्यो भने चाहिँ डिडक्टिभ भ्यालु मेथड भन्ने एउटा छ। डिडक्टिभ भ्यालु मेथड भनेको कस्टमरले कतिमा पाइरहेको छ त्यसको आधारमा भन्सार कति छ भने त्यसको रिकन्सिलिएसन गर्ने प्रक्रिया हो। कस्टमरले यतिमा पायो, यति उसले मार्जिन खायो, यतिमा चाहिँ खायो, यतिमा चाहिँ रिकन्साइल गर्ने प्रक्रिया। त्यो प्रक्रियामा चाहिँ एमआरपीले काम गर्न सक्छ। भनेपछि एमआरपीले केही पनि गर्दैन त भन्नु भन्सार कार्यालयमा भन्दा गर्छ, गर्न सक्छ, तर वास्तविक एमआरपी नै प्रमुख कारक तत्व चाहिँ होइन भन्ने कुरा चाहिँ भन्सार ऐनमा लेखिएको छ। त्यो भएको भएर अब कस्तो हुनु पर्यो त्यो एमआरपी भन्नुहुन्छ भने तपाईँको व्यवसायले सुहाउँदो रूपमा जस्टिफाई गर्न सक्ने एमआरपी चाहिँ हुनु पर्यो, ठुलो मार्जिनको एमआरपी हुनु भएन। त्यसमा जस्तै इक्जाम्पलको लागि चाहिँ भन्सारले कस्तो नीति अवलम्बन गरेको छ भन्दा कसैले यो सामान इम्पोर्ट गरिरहेको छ बाहिरबाट, माने यो कुनै एउटा कुनै ब्रान्डको सामान हो, त्यस्तै यस्तो इम्पोर्ट गर्ने नेपालमा 10 जना व्यवसायी छन्, मानौँ 10 जना व्यवसायी छन्, विभिन्न कालखण्डमा 2 वर्ष 3 वर्षभित्रमा यो सामान 10 पटक 20 पटक नेपालमा आएको छ भने अहिलेको भन्सारको डाटा कसरी बनेको छ भन्दा एआई बेस डाटाबेस बनेको छ, जसमा चाहिँ यो सामान नेपालमा कहिले कहिले आयो, कुन कुन इम्पोर्टरबाट आयो, कुन कुन म्यानुफ्याक्चरले यस्ता सामान दिएका छन् र कुन कन्ट्रीबाट आएका छन् भन्ने डाटाबेस भन्सारको कार्यालयमा अहिले बनाएर राखिसकेको छ यो नियम इम्प्लिमेन्ट गर्नको लागि। अब हामीले मानौँ यो कुनै सामान एक्स भन्ने व्यापारीले 200मा लिएर आएको छ, वाइ भन्ने व्यापारीले 50मा ल्याउँदैछ भने वास्तविक मूल्यका आधारमा भन्सार लाग्ने भएपछि त 50को बिजक छ भने 50मा नै लाग्ने भयो। तर त्यो हुँदैमा जसरी हामीले ट्याक्स विवरण अडिट विवरण बुझाएको सबै कुरा कर कार्यालयले मान्दैन नि, त्यसरी नै उसले पनि यसको चेक जाँच गर्ने अधिकार त्यही एआई डाटाबेस डाटा सेन्टरलाई बनाएको छ। उसको चाहिँ डाटा सेन्टर बनाइसकेको भएर त्यसलाई उहाँले हेर्नुहुन्छ। त्यसो हेर्दाखेरिमा यही सामान सेम प्रकृतिको सामान यसले यतिमा ल्याएको छ, तपाईँको यति पऱ्यो किन त भन्ने कुरा एउटा चेक गर्ने कारक तत्त्व एउटा त्यो भयो। दोस्रो कारक तत्त्व यसको एमआरपी। अब एकतिरबाट समातेर त उहाँले जवाब दिनुभयो, सर यो त क्वालिटी लो हो, यो क्वालिटी हाई हो सर, यो त यस्तो हो नि सर, यो यस्तो हो उस्तो भनिरहँदाखेरिमा त्यसलाई एकतर्फ चाहिँ इम्पोर्ट गरेको डाटाबाट समातिने भयो, अर्कोतर्फ चाहिँ एमआरपीबाट समातिने भयो। मानौँ एकजनाले 50मा ल्याउनु भएको छ, एकजनाले 200मा ल्याउनु भएको छ। 200मा ल्याएको व्यक्तिले एमआरपी 1100 राख्नु भएको छ, 50मा ल्याएको व्यक्तिले एमआरपी 1050 राख्नु भएको छ भने चाहिँ त्यो सोझै शङ्काको घेरामा जाने। किन भन्दाखेरिमा त्यही करको रकम नै मोटामोटी फरक परेको जस्तो बुझिन्छ, किनकि खरिद मूल्य त दुवैलाई सेम नै होला मोटामोटी, 5-10 रुपियाँ यसो क्यास डिस्काउन्ट अथवा प्रिपेमेन्ट डिस्काउन्ट अथवा बल्क अर्डर डिस्काउन्ट यस्ता कुराहरू चाहिँ आउन सक्ला, तर वास्तवमा चाहिँ यसको मेजर फरक पर्ने ठाउँ भनेको भन्सार कर, भन्सारमा लाग्ने कर मात्र भएको कारणले गर्दा त्यस्तो अवस्थामा चाहिँ हामी अप्ठ्यारोमा पर्न सक्छौँ।
अनि अब जस्तै हामीले एमआरपी लाउँदाखेरि प्रोडक्सन डेट र एक्सपायरी डेट हाल्नुपर्ने जरुरी हुन्छ कि?
हुन्छ, एक्सपायरी डेट चाहिँ जरुरी हुन्न सबैमा, प्रोडक्सन डेट सबैमा चाहिन्छ।
अब हामीले
प्रोडक्सन डेट सब अहिले त के के चाहिन्छ भनेर मैले देखाउन बाँकी छ, तपाईँलाई के के चिज चाहिन्छ भनेर एउटा अनुसूची 6 भनेको थिएन हिजो, म देखाउँछु।
प्रोडक्सन डेट
प्रोडक्सन डेट चाहिँ अनिवार्य छ।
अनि अर्को सर एकैचोटि अब जस्तै मैले टोटल खर्च गरेर उत्पादन मूल्य 450 भयो होइन, त्यो उत्पादन मूल्य 450 भयो भने मैले एमआरपी चाहिँ कति प्रतिशतसम्म प्लस गरेर लगाउन सक्छु?
ठिक छ। हो, अब यसको क्यालकुलेसन गरौँ होइन, यति पर्सेन्ट भन्ने फिक्स हुन्न सर, व्यवसाय अनुसार हो त्यो सबै। तपाईँको व्यवसाय फरक हुन्छ, अर्को व्यवसाय फरक हुन्छ, सबैलाई एउटा पर्सेन्टेज दिन त मिल्दैन होइन। म चाहिँ त्यहाँ टेबल बनाउँछु, टेबलमा क्यालकुलेसन देखाउँछु, कुन बिजनेसले के गर्ने भन्ने त्यहाँ डिस्कस गर्नु। यो क्यालकुलेसन पार्टको विषय चाहिँ नसुन्नु होला, क्यालकुलेसन बाहेक त्यो प्रशासनिक पार्ट चाहिँ कसरी गर्ने काम भन्ने मात्र सुन्नु होला। म क्यालकुलेसनमा अब एकछिनमा आउँदैछु त्यसको पार्टमा चाहिँ। अरू केही छ त्यो बाहेक? क्यालकुलेसन चाहिँ नसुन्नु, क्यालकुलेसन म देखाउन बाँकी छ। 25,000 तल मात्रै, 25,000 तलको छ भने तपाईँलाई सोध्नुलाई इन्भाइट 25,000 तलको तलब चाहिँ खर्च देखाउन प्यान भए पाइयो, 25,000 माथिको तलब चाहिँ ब्याङ्क खातामा नगएको स्यालेरीको खर्च देखाउन पाइयो।
25,000 तलको प्यान नलिए पनि खर्च गर्न पाइयो।
प्यान लिनै पऱ्यो, प्यान सबैलाई कम्पलसरी, तलब ब्याङ्क खाता चाहिँ 25,000।
रिप्याकेजिङमा चाहिँ अब एमआरपी गर्नुपर्छ कि पर्दैन? त्यसले पहिला पनि प्याकेजिङ आयो।
भित्र एमआरपी हुन्छ, भित्र एमआरपी त्यही एमआरपी लाग्यो भने गर्न मिल्छ। रिप्याकेजिङ हुन्छ कतिवटा इक्जाम्पल
जस्तो अब मसुरा नै भनौँ न, सोयाबिन मसरुम, सोयाबिन मसरुम हाम्रो 15 केजी 25 केजीको बोरामा आउँछ।
के
अब त्यसलाई फेरि हामीले प्याकेजिङ गरेर रिप्याकेजिङ गर्छौँ कि रिप्याकेजिङ गरेर एक एक केजी, एक एक केजी एक एक पाउच त्यस्तो हुन्छ कि।
सानो सानो बनाउनु त्यो रिप्याकेजिङ एक पेजमा चाहियो, त्यो नचाहिने, त्यो नचाहिने।
ए
ठुलो प्याकेटमा बढेर बढ्दै हुन्छ चाहियो, सानो प्याकेटमा ठुलो बनाउँदैछ भने त्यो चाहिँदैन, त्यो भित्रमा हुन्छ नि त चिजहरू। अब हजुरको क्वेसन के होला? कसको? एउटा स्पेसिफिक शब्द के भन्दा प्याकेजिङ कुरा स्ट्यान्डर्ड बनाउनु पर्यो। 50 जस्तो गर्छु भन्नु, त्यो 50 जतिमा लगाइदियो, कसै 200मा आउँदैन, चारको 50 हुने भयो, त्यहाँ आउँछ नि त
अनि सर अलिकति यो अलिकति के छ भने यहाँ धेरै जसो तपाईँको बजारमा धेरै जसो अन्डर इन्भोइसको धेरै अवस्था छ। अब यसलाई चाहिँ जस्तो अब हामीले इन्भोइस भ्याट बिल बनाउँछौँ, यसमा कति पर्सेन्ट डिस्काउन्ट दिएर यसले भ्याट बनाउँछ, त्यसको अलिक सिस्टम छ।
डिस्काउन्ट भन्नाले सामान
सामान जस्तो कुनै 5000 त्यहाँनिर लेखाएको छ होइन, एक्चुअल मूल्य
एमआरपीमा एक्चुअल मूल्यमा त भ्याट पुरै काट्नुपर्छ।
होइन, त्यही त त्यसको मूल्यमा काटेर तल डिस्काउन्ट दिएर गर्ने सिस्टम पनि
डिस्काउन्ट गर्न पाइन्छ, तर तपाईँले प्राप्त गरेको रकमको भ्याट पनि काट्नै पर्यो। प्राप्त गरेको रकमको भ्याट पनि काटिएन भने त्यो प्राप्त गरेको भन्दा बढी जरिवाना हुन्छ।
त्यो बुझ्यो। तर त्यसमा नि जस्तो यहाँ चाहिँ 1000 रुपियाँको माल छ, 5000 रुपियाँ पाँचवटा दिएको थियो, 5000को, त्यसमा कति डिस्काउन्ट
त्यसमा त्यस्तो डिस्काउन्ट भनेर तोकेको छैन, त्यसरी तोकेको छैन, दिन पाइन्छ। तर धेरै डिस्काउन्ट भयो भने त्यो एमआरपी धेरै भएर धेरै डिस्काउन्ट भएको हुन्छ, शङ्का जान्छ। त्यही भएर मैले सजेस्ट गर्ने 15-20% बढी चाहिँ नदिनुहोस्। सजेस्ट यो कहीँ लेखिएको कुरा चाहिँ होइन, मेरो सजेसन यो हो।
अहिले के छ भन्नुभयो भने यहाँ जुन जुत्ता कारखानाहरू छन् तिनीहरूले जुत्ता चप्पलहरूमा 40% डिस्काउन्ट भनेर भ्याट बिल
त्यो 40% डिस्काउन्ट चाहिँ तपाईँको इम्पोर्टरबाट होलसेलरमा हो भने ठिकै छ,
होइन,
म्यानुफ्याक्चरबाट होलसेलरमा हो भने ठिकै छ। होलसेलरले मार्जिन कम डिस्काउन्ट गरेर जाने होला, त्योमा समस्या हुँदैन। तर फाइनल कन्ज्युमरलाई बेच्ने बेला धेरै डिस्काउन्ट हुनु भएन, त्यो पार्ट चाहिँ।
जुन तपाईँहरूले पेपर त्यहाँ सो गर्नु भएको छ त्यसमा चाहिँ हिजोको दिनमा हामीलाई आउँदा के थियो भन्दाखेरि नयाँ व्यवस्था र लेखा परीक्षणसँग सम्बन्धित केही केही भनेर थियो। आज यहाँ आउँदा चाहिँ एमआरपी थपेर आयो क्या। म भात खान गएँ, मैले रोटी खाएँ, ठिकै छ, पेट त मेरो भर्यो क्या, तर भात र पेट एउटै भएन। अथवा आयोजकले यो चिजको फर्स्टमै एकचोटि पनि अनाउन्स गरिदिनु भएको भए मेरो विचारमा धेरै राम्रो थियो क्या। होला हामीले एमआरपीको बारेमा धेरै बुझ्यौँ, तर हामीले यो चिज बोकेर आएका थिएनौँ कि आज हामी एमआरपीको बारे बुझ्दैछौँ भनेर क्या। यसको लागि चाहिँ
धन्यवाद सर। यो हामीले यो कार्यक्रम सेट गर्दाखेरि संघीय बजेट २०८३/८४ ले गरेका अथवा भएका परिवर्तन र एमआरपी सम्बन्धी नै भनेका थियौँ, हामीले राखेका छौँ। हामीले आधिकारिक रूपमा पठाएको एउटा स्लाइड थियो अनि चिठी थियो, त्यसमा यी दुवै कुराहरू राखेका छन्। यसमा साथीले सरले कतै काहीँ मिस्टेक बुझ्नु भएछ, यसका लागि अब हामीले राखेको छ। यसको लागि आगामी दिनमा यहाँनिर बुझ्दै गरी हामीले पठाउनेछौँ। त्यस्तै अरू कोही साथीहरू हुनुहुन्छ एकजना भने।
खरिद गरेको कुनै कुनै सामान त स्टकमा पनि पाइन्छ, त्यसलाई चाहिँ भन्सार कसरी गर्ने? कुनैले चाहिँ फ्रेस पूर्जामा किनेको होला, कसैले लटमा ल्याएर किनेको होला, भन्सारले त्यसलाई चाहिँ कसरी छुट्याउने भयो? महँगोमा किनेको त महँगै भन्सार पर्ने भयो होइन, बजार मूल्य त त्यसले त बढी तिर्ने भयो, त्यो त मर्कामा पर्यो। जस्तो चाइना त अर्को कन्ट्रीबाट ल्याउने, अझै सिधैमा दियो भने कसैले चाहिँ सिधै पनि ल्याएको हुनसक्छ, अथवा भनौँ न 50 रुपियाँको सामान 10 रुपियाँ पनि ल्याएको हुनसक्छ आरएमबी। त्यस्तो कन्डिसनमा भन्सारले चाहिँ के गर्छ?
अनि भन्सारमा मिनिमम मूल्य छैन, भन्सारले जति परेको त्यो हो, त्यो परेको हो भने प्रमाणीकरण काम तपाईँको हो।
त्यही त हो।
त्यो पछि तपाईँले परेको 50 रुपियाँ परेको डिस्काउन्ट ल्याएको सामान बढी मूल्यमा बेचिरहनु भएको छ भने त्यसको 25% ट्याक्स, 13% भ्याट तपाईँले तिरिएको हुनु पर्यो। तिर्नु भएन भने तपाईँले चाहिँ अप्ठ्यारो पर्छ।
त्यही सामान 20 रुपियाँ ल्याउने अथवा 10 रुपियाँ ल्याउने त्यो सस्तो बजार खोलिदिन्छ नि त।
अनि त्यो के भएन, त्यो व्यापार त बजार गर्न पायो त।
50 रुपियाँले ल्याउने सामान चाहिँ म त्यो
तपाईँले त्यो बजार कन्टामिनेट गरेको भन्ने प्रमाणित गर्यो भने त्यसले पारिश्रमिक छोड्दैन। अब चाहिँ त्यति हो। तर कममा परेको सामान कममा बेच्नु पायो।
अर्कोले कममा बेच्यो, मैले अब मेरो महँगो परेको भनेर नबेचिकन राखिरहेको।
त्यही सामान, सेम सामान, त्यो त भन्सारमा अप्ठ्यारो पर्छ।